चाहिँ प्रदेश सरकारद्वारा विनियोजित बजेट चिसापानी खोल्सा वाक्सु खोला हुँदै महावीर कटुन्जे हुँदै दमार जोड्ने भनेर छुट्याइएको रकम हो। यो पर्याप्त बजेट हुँदाखेरि यो किसिमको चाहिँ ढलान गरिनु ठिक थियो, तर निकै अप्ठ्यारा ठाउँमा पनि बाटो बनेको अवस्था छैन। हामीले देख्न सक्छौँ वाक्सु खोला जो महावीरभन्दा मुनि पर्छ, त्यो वाक्सु खोलाबाट महावीर जाने बाटो, त्यसै गरी कटुन्जेका बाटाहरू कति अप्ठ्यारा छन्, ती बाटाहरू बनेको अवस्था छैन, तर यहाँ यसरी ढलान गरिएको अवस्था छ। पर्याप्त बजेट हुँदाखेरि यी किसिमका ढलानहरू हुन आवश्यक छ। हामीले त्यही किसिमको महसुस गर्छौँ र माथिल्लो बेल्टका साथीहरूले चासो देखाएअनुसार उहाँहरूले त्यो किसिमको शीर्षकमा बजेट आएको र त्यही किसिमले माथिल्लो स्टेपमा जुन जुन अप्ठ्यारा बाटाहरू छन् त्यहाँ पनि सम्बोधन हुनुपर्छ भनेर उठाएको क्वेसन एकदमै जायज छ। त्यो यो चाहिँ ठ्याक्कै यो मास्टरको जग्गा चाहिँ कसको हो?
यो माथिल्लोको जग्गा अहिले हालको चाहिँ वडा अध्यक्ष कृष्णप्रसाद गौतमको जग्गा हो र तलतिरपट्टि चाहिँ नवीन श्रेष्ठको कोठारी छ।
हजुर
र हामीले यो बाटो बन्दै गरेको अवस्था छ। यहाँ देख्न सक्छौँ हामी माथिल्लोपट्टि ढुङ्गा अथवा चट्टानै छ, लगभग काटिनेवाला पनि छैन।
हजुर
यहाँनिर प्लम हालेको छ, यहाँनिर बाटो पनि लगभग पुगेको छैन। हाम्रो 5 मिटरको बाटो 4.5 मिटर बाटो छ।
हजुर
अनि यहाँनिर त पहिला पनि सोलिङ थियो यहाँनिर, अब यो सोलिङ थियो, यहाँ
हजुर
सोलिङ उतादेखि नै छ है।
माथिल्लोपट्टि चाहिँ खोलेर खाल्टाखुल्टी छ र ढलान चाहिँ अब यो सोलिङ भएको ठाउँमा चाहिँ भड्काएर ढलान हालिएको छ। तर माथिल्लो खाल्टाखुल्टी भएको ठाउँमा चाहिँ त्यत्तिकै छ।
हो
अब वडा अध्यक्षज्यूले चाहिँ यो नपाउने बेलामा चाहिँ स्थानीयहरूलाई थाहा नदिकन आफ्नो खुसी नपाउनु भयो र अहिले हामीले यहाँनिर हुँदैन हिसाबले चेन्ज गर्नुपर्ने अवस्था भयो, यहाँ नबनाऊ माथि बनाऊ भन्दाखेरि चाहिँ अब यो टेन्डरको प्रक्रियाको हिसाबले चेन्ज हुँदैन भन्ने कुरा आयो।
ए हजुर हजुर हो
तर खासमा बन्नुपर्ने बाटो मासतिर अहिले यहाँनिर बनेको छ। यो अब उहाँको मन लागि भनौँ कि यो अब के कमजोरी भनौँ, यो अवस्था छ। हामी देख्न सक्छौँ यहाँ मात्रै होइन, यहाँबाट माथि पनि उहाँको घर भनौँ न घरै मुनतिरपट्टि हिलो छ, तर अलिकति परतिर लगेर आफ्नो घर पाएको ठाउँमा चाहिँ ढलान हाल्नु भएको छ। पोहोरतिरपट्टि ट्र्याक्टर फसिरहने ठाउँ छ, त्यस्तो छ यो अवस्था छ।
हो।
अब उहाँलाई यसमा चाहिँ के भन्ने, उहाँको कमजोरी भन्ने कि हाम्रो कमजोरी भन्ने? यो
यो चट्टान छ भित्रपट्टि, यो भित्तो चट्टानको छ, तर यहाँ त्यही भित्तामा चाहिँ लड्ने माथिबाट हामीले देखेका छैनौँ, तर त्यही भित्तामा चाहिँ यहाँ ढलान हालिएको अवस्था छ। यसरी ढलानको वाल हालिएको अवस्था छ, प्लम वाल भन्छ यसलाई। अनि यसरी साथीहरू यहाँ काम गरिरहनु भएको छ। अनि यो तपाईँको आवश्यक ठाउँमा भन्दा अनावश्यक ठाउँमा यो बजेटको दुरुपयोग भयो कि भन्ने हाम्रो चाहिँ आकलन रह्यो। अनि जस्तै हाम्रो मास्टरको साथीहरूले चिसापानी खोल्सा जोगी डाँडा हुँदै महावीर हुँदै यो दमार जोड्ने बाटो भनेर भनिरहँदा त्यस्तो फाल्टु ठाउँमा बजेटको दुरुपयोग गर्नुभन्दा हामीले देखेका छौँ जस्तो महावीर जाने रोडमा वाक्सु खोलाभन्दा अलिकता परतिरपट्टि निकै नै अप्ठ्यारो हामीले देखेका छौँ, त्यहाँनिर ढलान या सोलिङ हालिदिएको भए हुन्थ्यो। यस्ता यस्ता किसिमका धेरै कमजोरीहरू यहाँ देखिएको छ। बाटो बन्दै गर्दा बाटो बनो, बजेट आयो यसको लागि ठिक छ, तर आएको बजेट चाहिँ सही ठाउँमा सदुपयोग हुनु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ छ। यो विषयमा हामीले निरन्तर रूपमा यो काम के कस्तो भइराखेको छ भनेर पनि रिसर्च गरिराखेका छौँ। यो बालुवा पनि त्यति राम्रो भएन भन्ने साथीहरूको चाहिँ गुनासो छ यहाँ उपभोक्ता साथीहरूको। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बालुवाको पनि त्यति राम्रो क्वालिटी छैन भन्ने कुरा साथीहरूले सुनाउनु भएको छ। यसरी काम भइरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। काम गर्ने श्रमिक साथीहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। निरन्तर रूपमा काममा लागिरहनु हुने श्रमिक आदरणीय जनहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। यसरी काम भइरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अनि यो क्वालिटी पनि छैन कि त यो बालुवा राम्रो हुनु पऱ्यो क्वालिटी आउन त हो न।
यसरी यो किसिमले हालिएको अवस्था छ। बालुवाकै कमजोरी हो त यो?
बालुवा कमजोरी यो क्वालिटी नआउनु कारण बालुवा कमजोरी, मसला हाल्नु सिमेन्ट हाल्छ बालुवा कमजोरी। यो त फुट्छ, यो सुन्नु न, यो फुट्छ, मजाले फुट्छ।
हो,
यो चाहिँ पाको बालुवा हो यो। यहीँ गाउँमा यो थाहा भएको नपखालिएको बालुवा यो चाहिँ।
नपखालिएको। ए
एकारे वा 2 लाख रुपियाँ यो। बालुवालाई गिटी यहाँ गर्नु पऱ्यो। यहाँ 5 मिटर।
4 मिटर के हो?
4 मिटर हेर्नु त सर, सर तपाईँले हेर्नुभयो भने तपाईँ नहेर्नु।
4 मिटर हो क्या?
यो 4 मिटर होइन? अनि स्टाफेटमा चाहिँ के बनेको छ?
सबै ठाउँमा एउटै किसिमको ढलान छ कि फरक फरक छ? ए
माथि लगेर उहाँ 5 मिटर 20 सेन्टी गर्छ माथि।
माथि 5 मिटर 20 सेन्टी छ, यहाँ चाहिँ कम भयो।
यहाँ बिचमा 4 मिटर झन् साह्रो।
ए
70 सेन्टी स्लोप पनि छैन क्या यहाँ।
ए
यहाँ स्लोप पनि छैन, यहाँ वाल त सिधै
ए सिधै वाल हालेको छ, स्लोप छैन,
पानी जाने गेटै छैन यहाँ,
ड्रेन छैन। इस्टामेटमा चाहिँ फेरि ड्रेन छ।
ड्रेन छ।
त्यसो भए त्यो हामीले ठेकदार साहबलाई भेटेर अनि त्यसै गरी तपाईँको हाम्रो के अरे प्राविधिकलाई भेटेर त्यो कुरा राख्नुपर्छ।
त्यो प्राविधिक कहाँ छ फोन गरौँ न। अरू केही चाहिएन होइन।
हजुर
मेन कुरो हाम्रो यो 400 मिटर कटिङ भन्छ नि, त्यो कटिङ हुनु पर्यो।
हजुर हजुर हजुर,
जहाँ जहाँ ढलान छ नि त्यहाँ एक टङ्काको ढलान र सबै चाहिँ स्लोप के अरे हुनु पर्यो,
जे जे इस्टामेटमा छ त्यो काम हुनु पर्यो।
ड्रेन पनि सबै ठाउँ हुनु पर्यो क्या। कोही 4 मिटर बाटो, कोही 5.5 मिटर पुगेको छ।
हो,
त्यो इस्टामेट पनि बाटो हेरी हेरी मन लागि गरेर पाइएन नि त इस्टामेट स्थानीयलाई राख्नु परेन, उपभोक्तालाई राख्नु पऱ्यो नि त।
पाइएन पाइएन, स्थानीय हो, एकदम एकदम ठिक कुरा हो।
सबैलाई राखेर गर्नुपर्ने हो क्या।
अब कोही ठाउँमा त 5 मिटरको इस्टामेट गर्ने, कोही ठाउँमा चाहिँ 3 मिटर 4 मिटर इस्टामेट गरेर हुन्छ त एउटै बाटो।
हुँदैन, ठिक कुरा हो।
कारण के हो, त्यो पनि स्पष्ट गर्न चाहियो होला उताबाट पनि।
हो, यो चाहिँ ठ्याक्कै यो चिसापानी खोल्साको लगभग 500 मिटर अगाडिपट्टि यहाँ एउटा मेसिनरी वाल हालिएको छ। यहाँबाट चाहिँ यसरी यो माथिबाट आउने भलहरू सबै यसरी यो साइडबाट, वालको साइडबाट गइराखेको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी साइडबाट यसरी गइराखेको अवस्था छ। अब लगभग वाल भत्किने चरणमा पुगिसकेको देखिन्छ। यो यति ठुलो भल जाने ठाउँमा यसरी यो अहिले तत्कालै बन्दा बन्दै यो किसिमले हेलचेक्र्याइँ गरेर यो बनाइएको अवस्था छ। त्यो हुनाले सम्बन्धित निकायलाई हामी यो भिडियो सन्देश मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। यो चाहिँ तत्काल यो कसरी सुरक्षित गर्ने हो भन्ने विषयमा चाहिँ उहाँहरूले ध्यान दिन आवश्यक छ। यो जाली हालेको बेस तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै चिसापानी खोल्साभन्दा थोरै उत्तरपट्टि हो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले नै यहाँ यस्तो असुरक्षित महसुस भइरहेको छ भनेपछि बर्खामा यसको स्थिति के होला?
खोल चाहिँ यतापट्टि छ, जाली लगाएर उता लगाइएको छ यहाँनिर।
यतिसम्म चाहिँ इनोभेसन नभइकन यसरी तपाईँको चाहिँ प्राविधिक साथीहरू त यहाँ हुनुहुन्थ्यो होला, प्राविधिक ज्ञान कति के भयो होइन, यसरी यो जाली लगाइएको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
खोल चाहिँ यतापट्टि छ।
यस्ता व्यथितिमा तपाईँ हामी बोलेनौँ भने पक्कै पनि भविष्य हाम्रो उजाड हुनेछ, किनकि आएका बजेटहरू राम्रोसँग सदुपयोग नहुँदा तपाईँ हामीलाई नै क्षति हुने हो। सम्पूर्ण आदरणीय उपभोक्ताहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ, यस्ता विषयमा कामहरू पूर्ण हुनुपर्यो, इस्टामेट हेरेर हामीले त्यो कामहरू गराउनु पर्ने देखिन्छ।